दर्शकवृन्द, कोशी बाँध अर्थात् कोशी ब्यारेज पूर्वी नेपालको सुनसरी र सप्तरी जिल्लाको सिमानामा अवस्थित छ। तिब्बतबाट उत्पत्ति भएर बग्ने कोशी नदी नेपालको सबैभन्दा ठूलो नदी हो। त्यही कोशी नदीमाथि कोशी ब्यारेज बनाइएको छ। यो नदीमा सुनकोशी, तामाकोशी, इन्द्रावती, लिखु, दुधकोशी, अरुण, तमोर मिसिएर बनेकोले यसलाई सप्तकोशी पनि भनिन्छ। कोशी बाँध भारतको सीमा नजिकै रहेको छ। नेपाल सरकारले कोशी ब्यारेजको सम्झौता 25 अप्रिल 1954 अर्थात् 2011 वैशाख 13 गते भारत सरकारसँग गरेको थियो। उक्त समयमा नेपालका तर्फबाट महावीर शमशेर र भारतका तर्फबाट गुलजारीलाल नन्दाले हस्ताक्षर गरेका थिए। नेपालबाट भारतले सम्झौता गरी लिन सक्ने सबैभन्दा ठूलो फाइदा भनेको बाँधसँगै नहर निर्माण गरेर कृषि उत्पादन वृद्धि गर्नु हो। त्यस्तै बाढी नियन्त्रण गर्नु अर्को मुख्य उद्देश्य रहेको छ। उक्त सम्झौता अनुसार कोशी ब्यारेजको शिलान्यास सन् 1959मा भएको थियो। 56 ढोका रहेको कोशी ब्यारेजको सञ्चालन भारतले 179 वर्षसम्म गर्ने सहमति भएको छ, जसको सञ्चालन गर्ने जिम्मा भारतकै मातहतमा रहेको छ। नेपालका राजा महेन्द्र शाह र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको बीचमा सम्झौता भएको थियो। बाँधको निर्माण भने सन् 1958 देखि सन् 1962मा भएको पाइन्छ। सन् 1965मा राजा महेन्द्र र भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीले कोशी ब्यारेजको उद्घाटन गरेका थिए। नेपालका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र राजा महेन्द्रको सक्रियतामा कोशी ब्यारेजको सम्झौता भएको पाइन्छ। कोशी सम्झौतामा नेपालको तर्फबाट भूमि सुधार मन्त्री महावीर शमशेर र भारतका तर्फबाट योजना मन्त्री गुलजारीलाल नन्दाले हस्ताक्षर गरेका छन्। यो बाँध नेपालमा रहे तापनि भारतीय अधिकारीहरूद्वारा नियन्त्रित छ। बाँधमा 56वटा ढोकाहरू रहेका छन्, जसलाई पानीको बहावको आधारमा खोल्ने र बन्द गर्ने गरिन्छ। कोशी ब्यारेजको लम्बाइ 1150 मिटर रहेको छ भने चौडाइ 10 मिटर र उचाइ 25 मिटर रहेको छ। यो ब्यारेजले पूर्व पश्चिम राजमार्गको काम पनि गरेको छ। यसले नेपाल भारतका क्षेत्रहरूमा सिँचाइको काम पनि गरिरहेको छ। कोशी ब्यारेजको क्षमता 9 लाख क्युसेक प्रति सेकेन्ड पानीको बहाव धान्न सक्ने रहेको छ। सप्तकोशीमा 1,50,000 क्युसेक पानी ब्यारेजमा प्रति सेकेन्ड बग्न थालेपछि एउटा बत्ती बालिन्छ र 2 लाख क्युसेक पुगेपछि अर्को बत्ती र 3 लाख क्युसेक प्रति सेकेन्ड बग्न थालेपछि तेस्रो बत्ती बालिन्छ। 2080 साउनमा पानीको बहाव 4,52,000 क्युसेक प्रति सेकेन्ड पुगेको थियो। यही रेकर्ड 34 वर्ष यताकै उच्च थियो। सन् 1989 सालमा 4,72,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव पुगेको थियो। सन् 1968मा 7,00,000 78,200 क्युसेक प्रति सेकेन्ड पानीको बहाव पुगेको इतिहास छ, जुन सबैभन्दा उच्च हो। यस्तै सन् 1987मा 5,23,771 क्युसेक प्रति सेकेन्ड पानीको बहाव पुगेको थियो। यस्तै 2071 सालमा सप्तकोशी नदीमा 3,41,390 क्युसेक पानी प्रति सेकेन्ड ब्यारेजबाट बगेको थियो। कोशी ब्यारेजको क्षमता 9 लाख क्युसेक प्रति सेकेन्ड पानीको बहाव धान्न सक्ने भए पनि ब्यारेज निर्माण भए यता बालुवा थुप्रिएको कारण कोशीमा पानीको बहाव 4 लाख क्युसेकभन्दा बढी भए खतरा मान्नुपर्ने विज्ञहरू बताउँछन्। कोशी बाँधको डिजाइन भने Supreme and Company Limited, Kolkata, इन्डियाले गरेको थियो।